नमस्कार, तपाईलाई नेपाली पात्रको विशेष सांस्कृतिक श्रृङ्खला नेपाली चाडपर्व विशेष पडकास्टमा स्वागत छ। आज हामी भाद्र महिनाको शुक्ल पक्षको एकादशी हरिपरिवर्तिनी एकादशी बारेमा कुरा गर्दैछौँ। यो दिन किन विशेष छ, यसमा के गर्ने अनि यसको कथा के हो, आउनुहोस् सविस्तारमा बुझौँ। हरिपरिवर्तिनी एकादशी भनेको के हो, यसलाई किन विशेष मानिन्छ?
हरिपरिवर्तिनी एकादशीलाई वामन एकादशी वा जयन्ती एकादशी पनि भनिन्छ। यसको महत्व भनेको भगवान विष्णुको निद्रासँग जोडिएको छ। आषाढ शुक्ल एकादशीको दिन भगवान विष्णु निद्रामा जानुहुन्छ र 4 महिना सोही अवस्थामा रहनुहुन्छ। यो अवधिलाई चातुर्मास भनिन्छ। अनि भाद्र शुक्ल एकादशीको दिन विष्णु निद्रामा कोल्टे फेर्नुहुन्छ। यही कारणले यसलाई हरिपरिवर्तिनी भनिन्छ, जसको अर्थ हरिको परिवर्तन हो।
यस दिन व्रतको महत्वबारे जानकारी दिनुहोस्।
यो दिन व्रत बस्दा मन, वाणी र कर्म शुद्ध हुन्छन् भन्ने विश्वास छ। पद्म पुराणमा त स्पष्टै भनिएको छ, हरिपरिवर्तिनी एकादशीमा व्रत बसेर भगवान विष्णुको ऋषिकेश नाममा पूजा गर्नेले 1000 अश्वमेध यज्ञ वा वाजपेय यज्ञ बराबरको पुण्य पाउँछ। त्यसैगरी यस दिन तामा, चाँदी, चामल र दही दान गर्नाले असीम फल प्राप्त हुन्छ भन्ने धारणा छ।
अब व्रत विधिबारे अलिक विस्तारमा भन्नुस् न, कसरी बसिन्छ यो व्रत?
व्रत बस्ने तरिका अरू एकादशीहरूसँग मिल्दोजुल्दो छ। अघिल्लो दिन बेलुकी सात्विक भोजन गरेर शुद्ध मन बनाइन्छ। भोलिपल्ट बिहान ब्रह्म मुहूर्तमै उठ्नुपर्छ। स्नान गरेर सूर्यलाई अर्घ्य दिने, त्यसपछि भगवान विष्णुको पूजा हुन्छ। व्रत बसेका मानिसले प्राय फलाहार वा निराहार बस्छन्। धेरै भक्तजनले यो दिन पुरै रात जागराम बस्छन्। भजन, कीर्तन, भगवानको नामस्मरण गर्दै बिताउने चलन छ। त्यसपछि अर्को दिन द्वादशीमा पुनः स्नान गरी ब्राह्मणलाई भोजन गराएर टीका र दक्षिणा दिएर व्रत सम्पन्न गर्ने गरिन्छ।
हजुरले भनेको सुन्दा त यो दिन व्रत बस्नु भनेको निराहार बस्ने मात्र नभएर अनुशासन, संयम र भक्ति मिलाएर जीवनलाई शुद्ध गर्ने प्रक्रिया जस्तो लाग्यो।
ठिकै बुझ्नुभयो। यो व्रत आत्मिक साधना पनि हो।
अब यो एकादशीको कथा त झन रमाइलो होला, अलिक विस्तारमै सुनाइदिनुस् न।
ठिकै छ। यो व्रतसँग वामन अवतारको कथा जोडिएको छ। प्रहलादका नाति राजा बलि विष्णुका परम भक्त थिए। राजा बलिले आफ्नो पराक्रमले इन्द्रलाई पराजित गरी स्वर्गलोकमाथि राज गरे। देवताहरूले आग्रह गर्नुभएपछि विष्णुले वामन अवतार लिनुभयो। भाद्र शुक्ल एकादशीको रात कश्यप ऋषिकी पत्नी अदितिको गर्भबाट वामन रूपमा भगवान विष्णुको जन्म भयो। व्रतबन्धपछि सानो शरीर, हँसिलो अनुहार र छाता ओढेका वामन बलिको यज्ञस्थलमा पुगे, जहाँ बलि अश्वमेध यज्ञ गरी स्वर्गको स्थायी राजा बन्ने तयारीमा थिए। यज्ञस्थलमा ब्राह्मणको रूप लिएर पुगेका वामनले बलिसँग 3 पाउ जमिन मागे। बलिले सजिलै वचन दिए, तर उनका गुरु शुक्राचार्यले यो कसैको चाल हो भन्दै रोक्न खोजे। वामनले उनी जल अर्पण गर्ने करुवामा बसेको देखेर आफ्नो दण्डले आँखो फोरेर जल झार्न लगाए। जब बलिले संकल्प गरे, वामनले आफ्नो त्रिविक्रम रूप धारण गरे। पहिलो पाइला पृथ्वीमा, दोस्रो स्वर्गमा, तेस्रो पाइला राख्ने ठाउँ नभएपछि बलिले आफ्नै शिर अर्पण गरे। विष्णुले बलिको भक्ति र वचनबद्धताले प्रभावित भएर उनलाई पाताल लोक दिनुभयो र आफै पनि त्यहाँ पाले बनेर वास गर्ने वचन गर्नुभयो।
त्यसपछि के भयो त?
पछि कार्तिक शुक्ल एकादशीमा लक्ष्मीले कन्या रूप लिएर बलिलाई दाजु बनाइन्। रक्षाबन्धन गरेपछि उपहारमा वामन मागिन्। बलिले आफ्नो प्रिय पाले विष्णु बहिनीलाई दिए र लक्ष्मीले आफ्नो असली रूप देखाएर विष्णुलाई लिएर स्वर्ग फर्किन्। त्यो दिनलाई पछि दीपावलीसँग पनि जोडिएको मानिन्छ। त्यसैले वामनको जन्मदिन भएकोले यो एकादशी विशेष महत्व बोकेको हो।
त्यसो भए हरिपरिवर्तिनी एकादशी एउटा धार्मिक तिथि मात्र नभएर भगवान विष्णुको परिवर्तन दिनसँगै हाम्रो जीवनमा पनि नयाँ प्रेरणा दिने पर्व रहेछ। अर्को नेपाली चाडपर्व विशेष पडकास्टमा फेरि भेटौँला, तबसम्मका लागि नमस्कार।